श्वास लिउँ। अब हामी बिस्तारै आफ्नो ठाउँमा बस्छौँ र अब हामीले लगातार उभिएर धेरै हामीले क्रियाहरू गऱ्यौँ। यसमा अब केही तिर्खा लागेको सक्छ, केही बाहिर जानुपर्ने हुनसक्छ। त्यस्तो छ भने हजुरहरूले अहिले गइराख्नु ल। अब हामी एउटा नाडी शोधन क्रिया गर्छौँ। अब हामी त्यसपछि हामी सिधै ध्यानमा जान्छौँ है। त्यसपछि हामी कुनै कुनै अब हाम्रो आसन परिवर्तन गर्नुपर्ने कुनै त्यस्तो बाध्यता बाहेक हामी चल्दैनौँ ल। त्यसो भने नत्र भने हाम्रो ध्यानको हाम्रो क्रम भङ्ग हुन्छ। त्यसो हुँदाखेरि हामी यो नाडी शोधन गर्दा गर्दा हामी ध्यानमा गइसकेको हुनेछौँ है। त्यसो हुँदाखेरि ल सबैजना है त ल। अब म सङ्गीत लगाउँछु। यो नाडी शोधन यो चाहिँ हाम्रो के छ भने नाभि स्पर्श सहितको अब हाम्रो यो नाडी शोधन छ। नाडी भनेको हामीलाई थाहा छ नि होइन। नाडी भनेको हाम्रो 72,000 नाडी हुन्छ हाम्रो चाहिँ शरीरमा। त्यसमा हाम्रो मुख्य तिनवटा नाडी, यो सिधा यो हाम्रो मेरुदण्डको चाहिँ यस्तै सिधा जाने यो अब यो सुषुम्ना नाडी भइगयो होइन, मुख्य नाडी। त्यसपछि यो देब्रे नाडीतिर यो इडा, त्यसपछि यतापट्टि पिङ्गला, यो हो। यस्तो खालको मैले अब चित्र अरू बेला त देखाउँथेँ, आज मेरो समय भएर देखाइनँ। यो तिनवटा नाडीमा हामी कुरा गर्छौँ, इडा र पिङ्गला नाडी, मध्य नाडीको हामी कुरा गर्दैनौँ। त्यसमा हामी के गर्छौँ भन्दाखेरि है, म पहिला हजुरहरूलाई म सङ्गीत लाउनुभन्दा पहिला भन्छु, हामी देब्रे नासिकाबाट हामी श्वास लिन्छौँ। त्यसको निम्ति यो बुढी औँठाले यसरी यो दाहिने नासिकालाई बन्द गर्छौँ। अनि दाहिने नासिकाले यो बन्द गरिसकेपछि देब्रेबाट जति श्वास लिन सकिन्छ लामो, आफूले पनि नसुनिने त्यो आवाज नआउने तरिकाले लामो हामी लिन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, रोक्छौँ। रोक्दाखेरि के गर्छौँ अब हामी रोकुन्जेल अनि बिस्तारै यो हातलाई तल नाभिमा पुर्याउँछौँ र अर्को हातलाई बिस्तारै ल्याएर अनि यहाँ गरेर यसो गर्छौँ। तर झ्वाट झ्वाट यस्तो गर्दैनौँ है, यति याद गर्नु ल, बुझियो नि होइन। बिस्तारै श्वास रोकुन्जेलमा आफ्नो हात यो परिवर्तन गर्ने, झ्वाट झ्वाट नगर्ने है त। म सङ्गीत लगाउँछु, म सङ्गीत लगाइहाल्छु ल। सुरु गरौँ देब्रे नासिकाबाट है त। पुरा पुरा श्वास लिउँ। श्वास लिँदाखेरि पुरै नाभि माथि आउँछ, याद गरौँ। श्वास छोड्दा पुरै नाभिभित्र जान्छ है, नाभिमा ध्यान। अघि हामीले गरेको क्रियाले हाम्रो शरीरको बाहिर देखिने अङ्गहरू र शरीरको भित्रको अङ्गहरूको हामीले शोधन गऱ्यौँ। अब यो नाडी शोधन गर्दाखेरि चाहिँ हाम्रो ऊर्जा शरीर, हाम्रो भित्रको ऊर्जाहरू जहाँ जहाँ हाम्रो चाहिँ ब्लकेजहरू छ त्यो सबै खुल्छ, त्यहाँको नकारात्मक जुन ऊर्जाहरू छ त्यो सबै हराउँछ। नाडी शोधन गरिसकेपछि हाम्रो त्यो नाडी पुरा शुद्ध, सक्रिय र स्वस्थ हुन्छ। पुरा पुरा त्यो सङ्गीतको लयबद्ध तरिकाले लगातार गरिरहँ गरिरहँ।
देब्रे नासिकाबाट श्वास छोडेपछि रोकिने। शान्त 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 शान्त। अब छोडिदिउँ हजुर, छोडिदिउँ, छोडिदिउँ, अब छोडिदिउँ, यति नै हो।